प्रस्तुत छ विक्रम सम्वत 2083 साउन 2 गते शनिबारको दैनिक राशिफल। ओम नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छायामार्तण्ड सम्भूतं तं नमामि शनैश्चरं। जय जय श्रीमन्नारायण। ओम नमः शिवाय। जय श्री राधे, जय श्री कृष्ण। प्रत्येक दिन आजको राशिफल पञ्चाङ्ग तिथिपत्रको नयाँ भिडियो नयाँ प्रस्तुतिका साथमा म कथावाचक ज्योतिषी पण्डित टीकाराम पौडेल आजको राशिफल पञ्चाङ्गको नयाँ संस्करण लिएर काठमाडौँबाट उपस्थित भएको छु। हजुरहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट बक्समा लेखिदिनु भयो भने हामीलाई थप खोज गर्न, रिसर्च गर्न सजिलो हुन्छ। यसको फाइदा हजुरहरूलाई नै मिल्नेछ। शनिबारको दिनमा आफ्ना इष्ट देवदेवता, कुल पितृदेवदेवताका साथै शनिदेवको कृपा रहोस् र सबैलाई राम्रो होस्, हामी यो कामना यो प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर राशिफल श्रवण गर्नुहोला। पञ्चाङ्ग श्रवणले घरमै बसेर गङ्गा स्नानको पुण्यफल मिल्दछ। राशिफल श्रवणले हजुरहरूलाई दिनभरि हुन सक्ने घटना, दुर्घटना आदिबाट बच्न मद्दत पुर्याउनेछ। त्यसैले दिनको सुरुवात राशिफल श्रवणबाट गर्नुहोला। हजुरहरूलाई आज कुन अङ्क शुभ छ, कुन दिशा शुभ छ, अशुभ छ, कुन कुन राशिलाई राम्रो नराम्रो सबै कुराको जानकारी राशिफल खण्डमा राखिएको छ। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने जहिले राशिफल पञ्चाङ्ग श्रवण गर्न रुचाउने हजुरहरू हुनुहुन्छ भने सब्सक्राइब गर्न भने नभुल्नुहोला। विक्रम सम्वत 2083 श्रावण 2 गते शनिबारको राशिफल पञ्चाङ्ग हो यो। तदनुसार सन् 2026 जुलाई 18 तारिक रौद्र नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु चन्द्रमान अनुसार आषाढ शुक्ल पक्ष दिल्लाथुवा तिथिमा चतुर्थी बिहानको 8:35 सम्म, त्यस पछाडि पञ्चमी, नक्षत्रमा पूर्व फाल्गुनी रातको 10:34 सम्म, त्यस पछाडि उत्तर फाल्गुनी, योगमा वरियान रातको 1:52 सम्म, त्यस पछाडि फरिग, करणमा भद्रा बिहानको 8:35 सम्म, त्यस पछाडि बब रातको 8:04 सम्म, त्यस पछाडि बालव। चन्द्रमा सिंह राशिमा आज रातको 4:33 सम्म, त्यस पछाडि कन्या राशिमा, श्री सूर्य कर्कट राशिमा, बृहस्पति कर्कट राशिमा, आनन्दादि योगमा लुम्ब योग, चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ रातो, वार्सुल पूर्व दिशामा, योगिनीको दिशा नैऋत्य। आज जन्मने बालबालिकाहरूको राशि सिंह हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:20 सूर्यास्त बेलुकाको 6:59 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। भद्रा बिहानको 8:35 सम्म। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बिहानको 8:46 देखि बिहानको 10:29 सम्म काल पूर्व दिशामा रहन्छ। यमघण्टा अपराह्नको 1:52 देखि अपराह्नको 3:35 सम्म। कालबेला बिहानको 5:20 देखि बिहानको 7:03 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी राम्रो मानिँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु परे अलिकति थोरै गङ्गाजल अथवा दाल खाए शुभ हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। शुभ बेला बिहानको 7:03 देखि बिहानको 8:45 सम्म। अभिजित मुहूर्त पूर्वाह्नको 11:43 देखि मध्याह्नको 12:37 सम्म। आज यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। प्रदोष बेला साँझको 6:59 देखि रातको 9:08 सम्म। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुन्छ। आज सूर्योदयकालीन समयमा सिंह राशिमा चन्द्रमा, साथमा केतु र शुक्र रहने दिन हो। चन्द्रमादेखि सातौँ भावमा कुम्भ राशिमा राहु, चन्द्रमादेखि आठौँ भावमा मीन राशिमा शनि, चन्द्रमादेखि दशौँ भावमा वृष राशिमा मङ्गल, चन्द्रमादेखि 11औँ भावमा मिथुन राशिमा बुध, चन्द्रमादेखि 12औँ भावमा कर्कट राशिमा बृहस्पति अनि सूर्य। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् चर्चा गरौँ मेष राशिबाट।
एरिस मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि चन्द्र गोचर कुण्डली अनुसार तपाईहरुको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने शुक्ल पक्षको चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई मिल्दैछ। आज तपाईहरू कसैको दुःखलाई देखेर भावुक बन्ने समय रहेको छ, तर काम गर्दै जाँदा नराम्रो हुने समय होइन। आज अरूको पनि उद्धार गर्न तपाईहरू आतुर हुने समय रहेको छ। तपाईहरूले पशुपालन अथवा कृषि क्षेत्रमा विशेष खटेर अगाडि बढ्ने महानुभावहरूले लाभ लिने खालको समय रहेको छ। आजको दिनमा तपाईहरू फाइदाका लागि अगाडि बढ्दै गर्दाखेरि कुनै पनि चुनौतीसँग जुझ्नु पर्ने चाहिँ देखिन्छ। समस्या सामान्य रूपमा पर्छ, तर त्यो समस्याबाट पछाडि नभागिकन डटेर अगाडि बढ्ने महानुभावहरूलाई राम्रो समय हो। तपाईहरूले आज पनि बलभन्दा ज्यादा बुद्धिको नै प्रयोग गर्नुपर्छ भन्ने खालको समय देखिएको छ। कुनै पनि काम गर्दा गोपनीय ढङ्गले विशेष आफूले आफूलाई विश्वास गरेर अगाडि बढ्नुपर्छ। हुन त दोस्रो व्यक्तिको मद्दत नलिनु भन्न खोजेको होइन, तर दोस्रो व्यक्तिले चाहिँ घरिघरि तपाईहरूलाई केही लान्छना लगाउने प्रयास पनि गर्न सक्नेछन्। त्यसैले भन्न खोजिएको हो, गोपनीय ढङ्गले अगाडि बढ्नुहोस् आज। यसो भयो भने कामबाट मनज्ञ फाइदा तपाईहरूले लिन सक्नुहुनेछ। सुखद समाचारले उत्साहमा वृद्धि हुने समय पनि रहेको छ। जति बुद्धिको प्रयोग गर्नुहुन्छ नि त्यति नै तपाईहरूका लागि राम्रो हुनेछ। आज खानपानले पनि तपाईहरूमा थप एनर्जी दिने समय देखिएको छ। रचनात्मक कार्यमा जुट्दा प्रशस्त तपाईहरूले समय दिनुपर्छ। आज आफूभन्दा अग्रज गुरुजन आदिको सहयोग प्राप्त गर्न सकेको खण्डमा अझ राम्रो हुन्छ भन्ने समय हो। प्रतिष्ठित काम गर्ने मौका मिल्न सक्छ। अरूबाट आफूले केही धन्यवाद पाउने समय पनि रहेको छ। कुनै पनि नयाँ व्यवसायप्रति तपाईहरू आकर्षित हुन सक्ने खालको दिन पनि रहेको छ। हुन त आफूले जानेका कुनै पनि व्यवसाय हो भने खासै आत्तिन पर्दैन र आज स्वास्थ्य तपाईहरूले आफ्नै काबुमा राख्न सक्नुहुन्छ। क्षेत्रगत हिसाबले कुरा गरौँ, जस्तै स्वास्थ्य क्षेत्र आज उत्तम तपाईहरूका लागि देखिन्छ। आजको दिनमा सरकारी अथवा प्राइभेट क्षेत्रमा काम गर्ने महानुभावहरूका लागि पनि उत्तम भाग्यबलको समय हो। तपाईहरूले केही फुर्सदिलो समय पाउन सक्नुहुन्छ, आराम गर्न सक्ने खालको समय पनि हो। तर अलि दिन ढल्किँदै जाँदा बेलुकातिर चाहिँ पछिका लागि केही योजनाहरू बनाउनु पर्ने अवस्था पनि तपाईहरूका लागि रहन्छ। श्रमिक वर्गका लागि आज मध्यम भाग्यबलको समय देखिएको छ। श्रम गर्नुपर्छ, लाभ नमिल्ने होइन, तर थोरै चिन्ता भने तपाईहरूमा रहनेछ। आर्थिक अवस्थालाई सुधार गर्ने प्रयास हर वखत गर्नुपर्नेछ। शिक्षा क्षेत्रमा रहने महानुभावहरूका लागि उत्तम भाग्यबलको समय हो। तपाईहरू आफ्नो जन्मभूमिभन्दा टाढा हुनुहुन्छ, कतै देश परदेशमा हुनुहुन्छ भने तपाईहरूका लागि नराम्रो समय होइन। वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि पनि उत्तम भाग्यबलको समय रहेको छ। प्रेमी प्रेमिकाका लागि मध्यम भाग्यबलको समय रहेको छ। तपाईहरूले आफू अलि खटेर अगाडि बढ्नुपर्ने हुन्छ कुनै पनि काममा। त्यसो भएपछि अलि तपाईहरूले आफूले समय दिन पाउनुहुन्न कि अनि नजिकको पार्टनर थोरै रुष्ट हुन सक्ने सम्भावना पनि हो। गृहिणी वर्गका लागि घरायसी काममा व्यस्त रहनुपर्ने समय रहेको छ। राजनीति क्षेत्रमा आज उत्तम भाग्यबलको समय हो। आफू खटेर अगाडि बढ्दा राम्रो हुन्छ। खेल क्षेत्र पनि ठिकै छ। शुभ अङ्क 5 अङ्क। राशि स्वामी सदैव मंगल ग्रह। शुभ रङ रातो वा निलो रङ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि धनु राशि। इष्टदेव भौम देवता। कार्यसिद्धि मन्त्र ओम अम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 65% रहन्छ।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरू, आज तपाईहरूका लागि दिन के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरूका लागि दिन शुभ हुन्छ, पूरा जानकारी दिइनेछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ भाव भनेको भूमि, भवन, माता, अचल सम्पत्ति, वाहनसँग सम्बन्धित भाव हो। अनि घरेलु सुख शान्ति प्राप्ति हुन्छ कि हुँदैन भनेर चाहिँ हेर्ने भाव हो। त्यहीँनिर चन्द्रमा ग्रह रहिरहँदाखेरिको अवस्थामा आज अलि थोरै आफूले आफूलाई कन्ट्रोल चाहिँ गर्नुपर्छ, तर समय सुधारोन्मुख रहनेछ। मातृपक्षको सहयोगबाट गरिएको कामबाट हजुरहरूलाई केही हदसम्म राम्रो हुन्छ। भन्नुको मतलब तपाईहरूले कुनै पनि काममा अगाडि बढ्नु पूर्व माताको आशीर्वाद लिनु राम्रो हुनेछ अथवा माताको सल्लाह अनुसार तपाईहरू अगाडि बढ्नुहुन्छ भने पनि नराम्रो समय होइन। अथवा तपाईहरूले घरमा स्त्रीवर्गलाई अग्रसर बनाउनुपर्छ भन्ने खालको समय पनि हो। आज विभिन्न अवसर मिल्न सक्छ, तर तपाईहरू घरिघरि रणभूलमा पर्न सक्नुहुनेछ। अरूले आफूलाई बोलेर नै मक्ख बनाइदिन सक्छन् अथवा कुनै पनि काम गरेर तपाईहरूलाई मक्ख बनाइदिन सक्छन्। तपाईहरू पनि अनि त्यस्तै तरिकाले अगाडि बढ्दा बढ्दै फेरि अन्तिममा चाहिँ आफूले काम गरिन्छ, लाभ अरूले हत्याउन सक्छन्। यो कुरामा ध्यान दिनुहोला। आफ्नो क्षेत्रमा साख कायम गर्न अलिक कमजोर बन्न सक्ने खालको समय तपाईहरूका लागि देखिन्छ। घरिघरि काम बिग्रने डर, त्रास तपाईहरूमा रहन सक्छ अथवा यो डरले तपाईहरूलाई सताइरहन्छ। भा काम नबन्ने हो कि, भा अप्ठ्यारो पो पर्छ कि भनेर तपाईहरूले काममा भन्दा पनि ज्यादा सोचाइमा चाहिँ समय दिनुपर्ने अवस्था आउन सक्छ अथवा त्यस्तो दिन सकिन्छ भन्ने हो। आज अलिकति तपाईहरू फ्रिडम तरिकाले अगाडि बढ्न गाह्रो पर्नेछ। आफैले प्रदान गरेको वाचालाई पालन गर्न गाह्रो पर्न सक्छ। भन्नुको मतलब कसैलाई तपाईहरूले यो काम गरिदिन्छु भनेर भन्नुभएको थियो भने त्यो काम पुरा गर्नका लागि अलि धौ पर्न सक्छ। अब यसो भन्दै गर्दा आत्तिने होइन कि आफूलाई के गर्दाखेरि चाहिँ शुभ हुन्छ भन्ने कुरालाई चाहिँ बुझेर ती उपायहरू गर्नु तपाईहरूका लागि फाइदा हुन्छ। अनुभवी अथवा कोही जान्ने बुझ्ने जुन काममा अगाडि बढ्दै हुन्छ त्यो कामप्रति दक्ष भएका व्यक्तिहरू कोही नजिक आउँछन् भने उनीहरूले भनेको कुरालाई पनि तपाईहरूले चाहिँ मनन गरिदिनु राम्रो हुनेछ। आज मातृपक्ष अथवा घरमा कोही वृद्ध आदिको सेवा गर्नुपर्ने अवस्था पनि तपाईहरूलाई आउँछ कि भन्ने सङ्केत चाहिँ देखिएको छ। आज सामाजिक कार्यमा अपजसको भागी बन्नुपर्ने अवस्था पनि आउन सक्नेछ। तपाईहरू समाजसेवी व्यक्तिहरूका लागि चाहिँ न्यून भाग्यबलको समय देखिएको छ। अब यसो भन्दै गर्दा के समाजसेवा नै नगर्ने त, आफूले समाजसेवा गर्दै आएको छोडिदिने त भन्ने होइन। आफूले चुनौतीसँग जुझ्दै अगाडि बढ्नुपर्छ। दुःख सुख यस्तै रहेछ, म जसरी भए पनि अगाडि बढ्छु भनेर इष्टदेवलाई स्मरण गरेर अगाडि बढ्नुहोला। आजको दिनमा बलभन्दा तपाईहरूले पनि ज्यादा बुद्धिको प्रयोग गर्नु राम्रो हुनेछ। व्यावहारिक बन्नुपर्छ, सही तर्क गरेर अगाडि बढ्नुपर्छ। गलत तर्क राख्ने व्यक्तिहरूसँग आफूले समय त्यत्तिकै फाल्टै व्यतीत गर्नु राम्रो हुँदैन। आफ्ना जो पहिलेका कमी कमजोरी छन् नि हो त्यसलाई सुधार गर्ने प्रयास गर्नुहोला। भएका कुराहरूलाई झन लत्तरखाजी गरेर गल्ती कमी कमजोरी गर्ने होइन, भएका कुरालाई सम्हाल्ने, पहिले भएका गल्तीलाई फेरि सुधार गर्ने, यसरी अगाडि बढ्दा राम्रो हुनेछ। कृषि क्षेत्रमा उत्तम भाग्यबलको समय तपाईहरूका लागि हो। पशुपालन क्षेत्रमा उत्तम भाग्यबलको समय हो। सरकारी क्षेत्रमा अलिक कमजोर भाग्यबलको समय हो भने श्रमिक वर्गका लागि मध्यम भाग्यबलको समय रहन्छ। छात्र छात्रा शिक्षा क्षेत्रमा रहने महानुभावहरूका लागि पनि आज अलि मध्यम भाग्यबलको समय देखिन्छ। खेल क्षेत्रमा न्यून भाग्यबलको समय हो। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो वा पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मिथुन राशि, इष्ट देव शुक्र देवता, कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 50% रहन्छ।
जेमिनाई मिथुन राशि।
मिथुन राशिको आजको दिन के कस्तो छ, के गर्दै जाँदा तपाईहरूलाई दिन शुभ हुन्छ, पूरा जानकारी दिइँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि तपाईहरूको आफ्नो राशिबाट चन्द्र गोचर कुण्डली अनुसार तृतीय भावमा पराक्रम भावमा शुक्ल पक्षको चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल तपाईहरूलाई मिल्दैछ। तृतीय भाव भनेको साना भाइ बहिनीको भाव हो अनि पराक्रमको भाव हो। आफ्नो घाँटीसँग सम्बन्धित, श्वास नलीसँग सम्बन्धित, केही जिम्मेवारीसँग सम्बन्धित भाव हो। आजको दिनमा छर छिमेकीसँग केही सम्बन्ध थियो भने त्यसलाई सुधार गर्ने प्रयास गर्नु राम्रो हुनेछ। अथवा तपाईहरूले गल्ती नै गर्नुभएको छैन, तपाईहरूले सही कुरा मात्रै गर्नुभएको छ भने उनीहरूलाई ग्लानि हुनेछ कि मैले बित्थामा नराम्रो पो भनेछु कि भनेर उनीहरूलाई यस्तो हुने समय रहेको छ। हुन त तपाईहरूले आज सकारात्मक भाव राखेर अगाडि बढ्ने खालको समय पनि देखिएको छ। व्यावसायिक क्षेत्रमा सफल समय तपाईहरूका लागि हो र बन्द व्यापार उद्योग धन्दा आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढिरहने महानुभावहरूका लागि उत्तम भाग्यबल पनि देखिएको छ। आज रोजगारीका क्षेत्रमा रहने महानुभावहरूका लागि फाइदाको समय पनि हो। भन्नुको मतलब केही तपाईहरूले चाहिँ योजना बनाउनु भएको छ रोजगार क्षेत्रमा अगाडि बढ्ने अथवा कसैलाई रोजगारी दिने हो, यस्ता उस्ता कुराहरूमा तपाईहरूलाई केही राम्रो हुन्छ भन्ने खालको समय पनि हो। भ्रमण वा अवलोकन गर्दा शान्तिको अनुभूति तपाईहरूलाई प्राप्ति हुनेछ। अरूलाई खुसी दिने प्रयास तपाईहरूले गर्नुपर्छ। स्वास्थ्यमा देखा परेका चुनौती र समस्या आदिलाई पनि हल गर्न सक्नुहुन्छ। उत्तम भाग्य तपाईहरूका लागि स्वास्थ्य क्षेत्रमा रहन चाहिँ रहेको छ, तर यसो भन्दै गर्दा लत्तरखाजी गरिदिने, खानपान बिगारिदिने, रहनसहन बिगारिदिने, आफ्नो हेलचेक्राइ भयो भने चाहिँ त्यसले डुबाउँछ, त्यो कुरामा पनि ध्यान दिनुहोला। देवालय, कतै मठ मन्दिर, सार्वजनिक प्रतिष्ठान आदिमा तपाईहरूको ध्यान केन्द्रित हुनेछ। विभिन्न भइरहेका अनियमिततालाई सुधार गर्नका लागि तपाईहरूको जोड रहन सक्छ अथवा अरूले गरेको गल्तीलाई देखेर तपाईहरूमा केही न केही रिसको मात्रामा वृद्धि हुन सक्छ। आजको दिनमा केही जिम्मेवारी पनि तपाईहरूमा बढ्ने समय देखिएको छ। जस्तै सामाजिक जिम्मेवारी हुन्छ, अरूको समस्यालाई सुधार गरिदिनुपर्ने अवस्थाहरू हुन्छ। पराक्रम र उत्साहमा वृद्धि हुने भएका कारणले तपाईहरूप्रति अरू आकर्षित हुन सक्छन् भन्ने खालको समय पनि देखिन्छ। आज व्यापारिक दृष्टिकोणले नराम्रो समय होइन। दैनिक कामकाज आदिमा सन्तोषजनक ढङ्गले अगाडि बढ्न सक्नुहुनेछ। केही अर्थलाभका अवसरहरू तपाईहरूलाई प्राप्तिको समय पनि देखिएको छ। तीर्थ व्रतमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने खालको समय देखिएको छ। बन्धु बान्धव आदि तपाईहरूप्रति केन्द्रित हुन सक्छन् भन्ने खालको समय पनि रहेको छ। साहसिलो काम गरेर नाम दाम दुवै कमाउने र आफ्नो क्षेत्रमा साख आर्जन गर्ने समय हो। क्षेत्रगत हिसाबमा प्रेमी प्रेमिकाका लागि उत्तम भाग्यबलको समय देखिन्छ। एकअर्कालाई बुझ्न सक्ने समय देखिन्छ। दम्पतिका लागि मध्यम भाग्यबलको समय आजको दिनमा देखिएको छ। आज यात्रा गर्ने महानुभावहरूका लागि छोटामोटा यात्राबाट लाभ मिल्छ भन्ने समय पनि देखिन्छ भने आजको दिनमा कतै तीर्थ यात्रामा निस्कने महानुभावहरूका लागि पनि नराम्रो समय चाहिँ देखिएको छैन। कुनै पनि विवादित विषयमा मुसिनु तपाईहरूका लागि राम्रो हुँदैन। हुन त त्यस्तो भइहाल्यो अचानक भने पनि जित आफ्नो हुने सङ्केत देखिन्छ। हरियो वा निलो रङको प्रयोग गर्दै दैनिक कामधन्दामा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ। पश्चिम दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूमा अझ ऊर्जामा वृद्धि हुन्छ। शिक्षा क्षेत्रमा रहनेलाई उत्तम भाग्यबलको समय हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो वा निलो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि सिंह राशि, इष्टदेव बुध देवता, कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढे राम्रो। भाग्यबल 70% रहन्छ।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरू, आजको दिन तपाईहरूका लागि के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा जानकारी दिइँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि शुक्लपक्षको चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा रहने दिन हो। द्वितीय स्थाने धन लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल मिल्दैछ। यसको अतिरिक्त द्वितीय भाव भनेको पैतृक सम्पत्तिसँग सम्बन्धित भाव पनि हो। आँखा, दाँत, जिब्रोसँग सम्बन्धित भाव पनि हो, तपाईहरूको अनुहारको चमक झल्किने भाव पनि हो र कुटुम्बबाट आफूलाई राम्रो हुन्छ कि हुँदैन भन्ने कुरामा पनि विचार गर्ने भाव भएका कारणले गर्दा आज सकारात्मक समय कुटुम्ब पक्षबाट तपाईहरूका लागि देख्न सकिन्छ। अन्य ग्रहको प्रभाव हेर्दाखेरि पनि केही तपाईहरूका लागि सन्तोषजनक परिणाम प्राप्तिको समय जस्तै धनमान प्राप्तिमा देखिएको छ। आज धनको अभावले तपाईहरू पहिलेदेखि पिरोलिनु भएको थियो अथवा कसैलाई केही वचन दिनुभएको थियो ऋण सापटी लिन दिनका लागि भने आज त्यसलाई टार्नका लागि केही न केही उपाय मेहनत तपाईहरूले गर्न सक्नुहुनेछ। दिदीबहिनी र कर कुटुम्ब आदिबाट सहानुभूति र सहयोगको अपेक्षा तपाईहरूले गर्न सक्नुहुनेछ र तपाईहरूलाई केही साह्रो गाह्रो अप्ठ्यारो परेको खण्डमा साथ र सहयोग पनि मिल्ने देखिन्छ। तपाईहरूका कुनै पनि क्रियाकलापको सर्वत्र चर्चा हुन सक्ने समय पनि देखिएको छ। आज नाम दाम इनाम सम्मान प्राप्तिका लागि आज निकै राम्रो समय हो। व्यावसायिक सिलसिलामा अगाडि बढ्ने महानुभावहरूका लागि पनि नराम्रो समय होइन। आफ्नो पेसामा विशेष ध्यान दिनुपर्छ भन्ने खालको समय देखिएको छ। सानातिना मेहनत र प्रयासमा तपाईहरू अगाडि बढ्दा राम्रो हुनेछ। केही प्रतिष्ठा पनि तपाईहरूलाई मिल्ने देखिएको छ। आफूले सोचेको काम बनाउनका लागि निकै राम्रो समय देखिन्छ। आफ्नो क्षेत्रमा साख कायम गर्न सक्नुहुन्छ अथवा आफ्नो क्षेत्रलाई निकै बलियो बनाउन तपाईहरू सक्षम बन्ने समय हो। मोज मजा राम रमाइलो आदिमा धन खर्च हुन सक्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। कार्य सम्पादन गर्ने क्षमतामा वृद्धि हुँदै जान्छ भन्ने समय हो भने ठिक बेठिकको सही निर्णय आफूले लिने प्रयास गर्नुहोला। यदि असम्भव भयो भने जान्ने बुझ्ने आदिको राय लिने, जान्ने बुझ्नेसँग सोधेर बुझेर अगाडि बढ्नुहोला। यसो भयो भनेपछि तपाईहरू सफल बन्न सक्नुहुनेछ। सेतो वा पहेँलो रङको प्रयोगले तपाईहरूमा थप ऊर्जामा वृद्धि दिनेछ। आज केही शुभ समाचारले तपाईहरूको मन तानिने समय पनि देखिन्छ। नयाँ कामको थालनीमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ अथवा नयाँ नयाँ क्षेत्रहरूमा आकर्षित हुने, नयाँ नयाँ चिजवस्तुहरू जोडौँ भन्ने यो प्रकारको भाव आउने खालको समय धन सम्पत्ति रहनेका लागि हो। तपाईहरू नहुनेका लागि पनि विशेष अलिकति केही न केही खट्नुपर्छ, केही जमाउनुपर्छ भन्ने भाव रहन्छ। आज तपाईहरूले ज्यादा धन सम्पत्ति बारेमा सोच्ने दिन पनि रहेको छ। तपाईहरूलाई क्षेत्रगत हिसाबमा कुरा गर्दा श्रमिक वर्गका लागि उत्तम भाग्यबलको समय देखिन्छ। तपाईहरूले श्रम क्षेत्रमा खटेको मेहनतको फल नपाउने समय चाहिँ होइन। अलि नम्र भाव आफूले प्रकट गर्नुपर्छ। तपाईहरू जति पनि शिक्षा क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, बाहिरको विषयमा आज केही ध्यान केन्द्रित होला, तर पनि तपाईहरूले आफ्नो विषयवस्तुलाई भुल्नुहुने छैन, जस कारणले गर्दा शिक्षा क्षेत्रमा रहनेलाई उत्तम भाग्यबलको समय हो। सरकारी अथवा प्राइभेट जुनसुकै क्षेत्रमा रहने व्यक्तिहरूले पनि अलिक घुमघामका लागि समय दिन रुचाउने खालको समय चाहिँ देखिएको छ अथवा त्यस्तो सोच आउनेछ। वैदेशिक क्षेत्रमा रहनेका लागि उत्तम भाग्यबलको समय देखिन्छ। प्रेमी प्रेमिकाका लागि मध्यम भाग्यबलको समय रहेको छ। खेल क्षेत्रमा ठिकै छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ सेतो वा पहेँलो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि सिंह राशि, इष्टदेव चन्द्रमा देवता, कार्यसिद्धि मन्त्र ओम सोम सोमाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 60% रहन्छ।
लियो सिंह राशि।
सिंह राशि हुने महानुभाव, आजको दिन तपाईहरूका लागि के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरू सफल बन्न सक्नुहुन्छ, पूरा जानकारी दिइँदैछ, श्रवण गर्नुहोला। आज चन्द्रगोचर कुण्डली अनुसार तपाईहरूको आफ्नै राशिमा शुक्ल पक्षको चन्द्रमा रहने दिन हो। आज पनि आद्य अन्न लाभम भन्ने ग्रह गोचरको फल मिल्दैछ। तपाईहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहनु भनेको शरीर, रूप, रङ्ग, आकृति, बल, स्वास्थ्य, आयु आदि क्षेत्रमा चाहिँ विशेष चन्द्रमाको प्रभाव रहनेछ। प्रतिष्ठा प्राप्तिको भाव पनि हो। आजको दिनमा तपाईहरूमा केही न केही हिम्मत बढ्ने समय पनि देखिएको छ। साझेदारी कुनै पनि पेसा व्यवसायमा संलग्न रहने महानुभावहरूका लागि राम्रो समय हो अथवा साझेदारलाई तपाईहरूले दिमागले चाहिँ खेलाउन सक्ने खालको समय पनि देखिन्छ। हुन त तपाईहरूलाई खेलाउने प्रयास नै गर्छन्, केही कुराहरू लगाउन सक्छन्, तर तपाईहरूले उनीहरूको त्यो जालोलाई बुझ्न सक्नुहुन्छ र तोड्न सक्नुहुनेछ। आज शुभफल प्राप्तिमा केही कठिनाई भए तापनि, मिश्रित प्रभाव भएको दिन भए तापनि तपाईहरू सफल बन्ने समय चाहिँ हो। आज तपाईहरूले बोलेको कुराको गलत अर्थ अरूले लगाउने प्रयास गरे तापनि तपाईहरू सफल बन्नुहुनेछ। तपाईहरूका सहयोगीहरू टाढिएका थिए भने आज उनीहरूलाई आफूतिर केन्द्रित गर्न सक्ने खालको समय तपाईहरूका लागि देखिन्छ। हुन त मान सम्मानमा पूर्ण आघात पुग्ने समय होइन। यदि पहिले पहिले यस्तो भइरहेको थियो, तपाईहरूलाई कसैले गिराउने काम गरिरहेका थिए भने आज उनीहरू आफै गिर्छन्। तपाईहरूले मेहनतको फल पाउनुहुनेछ। तपाईहरूले अनियमितताको खानपानलाई चाहिँ सुधार गरेर अगाडि बढ्दा राम्रो हुन्छ। भन्नुको मतलब खानपानमा केही गडबड भइरहेको थियो र त्यसले स्वास्थ्य बिगारिरहेको थियो भने त्यसलाई सुधार गर्न सके स्वास्थ्य पनि राम्रो हुने देखिएको छ। आज तपाईहरू जति पनि सहयोगी आदिलाई सहयोग मागेर काममा अगाडि बढ्ने व्यक्तिहरू हुनुहुन्छ, नराम्रो समय चाहिँ होइन। स्वार्थी व्यक्तिबाट जोगिएर काममा अगाडि बढ्नुपर्नेछ। आत्मबल र संयमता पटक्कै गुमाउनु हुँदैन। आफू धैर्यशाली बन्नुपर्छ भन्ने समय हो। झिना मसिना समस्याहरूलाई आफै हल गर्दै अगाडि बढ्न सक्नुहुन्छ भन्ने यस्तो मजबुत समय पनि हो। अरूको हित, अरूको कल्याणमा तपाईहरूको ध्यान जान सक्नेछ। अल्छी गर्ने बानीलाई भने त्याग गर्नुहोला। अल्छी गर्नतिर लाग्नुभयो भने चाहिँ तपाईहरू बिग्रन पनि सक्ने अवस्था रहन्छ। श्रमिक वर्गका लागि उत्तम भाग्यबलको समय हो। त्यसैले न्यून पारिश्रमिकमा चित्त बुझाइराख्नु परेको थियो भने आज अलिकति कसैले मुठी खोल्न सक्छन् भन्ने खालको समय देखिन्छ। तपाईहरू प्रसन्न रहने समय हो। आज मन खिन्न भइरहेको थियो भने आफू खुसी बनेर काममा अगाडि बढ्न सक्नुहुनेछ। अरूलाई दिएको आश्वासन तपाईहरूले पुरा गर्न सक्नुहुन्छ भन्ने खालको समय देखिन्छ। आज मान सम्मानमा पूर्ण दाग लाग्ने समय तपाईहरूका लागि होइन। मन मुटुमा तपाईहरूले अरूलाई बसाउन सक्ने समय पनि देखिएको छ। क्षेत्रगत हिसाबमा कुरा गर्दा रोजगार क्षेत्रमा रहने महानुभावहरूका लागि उत्तम भाग्यबलको समय रहेको छ। सरकारी होस् अथवा प्राइभेट क्षेत्र होस्, जुनसुकै क्षेत्रलाई पनि तपाईहरूले सम्हाल्न सक्नुहुन्छ अथवा त्यहाँ रहेका अन्य व्यक्तिहरूलाई सम्हाल्न सक्नुहुन्छ भन्ने हो भने आज शिक्षा क्षेत्रमा रहने महानुभावहरूका लागि पनि उत्तम भाग्यबलको समय हो। गृहिणी वर्गका लागि चाहिँ आज मध्यम भाग्यबलको समय देखिएको छ। तपाईहरू राजनीतिक सामाजिक क्षेत्रमा रहनेलाई पनि मध्यम समय हो भने वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि उत्तम भाग्यबलको समय देखिन्छ। आजको दिनमा कला साहित्य आदि क्षेत्रमा रहने महानुभावहरूका लागि पनि राम्रो समय देखिएको छ। तपाईहरू खेल क्षेत्रमा रहने महानुभावहरूमा पनि उत्साहमा वृद्धि हुनेछ। आज तपाईहरूले चाहिँ आफ्ना दैनिक खर्चलाई पनि अलिक कन्ट्रोल गर्नुपर्छ अनि राम्रो हुन्छ। तपाईहरूले अलि मन हलुका बनाएर काममा अगाडि बढ्नु राम्रो हुन्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कर्कट राशि, इष्टदेव सूर्य भगवान, कार्यसिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 70% रहन्छ।
भर्गो कन्या राशि।
कन्या राशि हुने महानुभाव, आजको दिन तपाईहरुका लागि के कस्तो छ, के गर्दै जाँदा दिन शुभ हुन्छ जानकारी दिइनेछ, श्रवण गर्नुहोला। आज पनि शुक्ल पक्षको चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। 12औं भाव भनेको खर्च, भोग, विलास, हानि अनि धननाशसँग सम्बन्धित भाव हो। आज त्यसै क्षेत्रमा चन्द्रमा रहिरहँदा कुनै पनि विवादित विषयबाट तपाईहरू टाढा रहनु राम्रो हुनेछ। एउटै कुरालाई लिएर ज्यादा एकोहोरो बनिरहनु, सोचिरहनु राम्रो हुँदैन। हुन त नसोची काम गर्नु भन्न खोजेको त होइन, तर एकोहोरो बन्नु चाहिँ राम्रो हुँदैन। सुरुमा केही खर्च लागे तापनि दिगो फाइदा हुने कुनै पनि कार्यक्षेत्रहरूमा बिस्तारै तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ। विभिन्न चुनौतीहरू देखिए तापनि ती चुनौतीहरूलाई पन्साउँदै काम बनाउन सक्ने महत्त्वपूर्ण समय देखिएको छ। आज केही यात्रा गर्ने अवसर भेट्दै हुनुहुन्छ भने नराम्रो समय होइन, अथवा यात्रुवर्गका लागि केही अवसर जुट्ने र लाभ मिल्ने समय हो, यसरी पनि भन्न मिल्छ। व्यवसायमा लगानी बढाउन चाहने महानुभावहरूका लागि अथवा व्यवसायका क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि आज नराम्रो समय होइन। स्वास्थ्यमा देखा परेका विविध समस्यालाई हल गर्नका लागि पनि समय त राम्रो हो, तर आज खानपान बिग्रन सक्छ। नियमित खानपान नहुन सक्छ भनेको नियमित समयमा नहुन सक्ने, अलि तलमाथि पर्न सक्ने, कोही व्यक्तिहरूले तपाईहरुलाई भुल्याउने, आफ्नै काममा पनि डिस्टर्ब ल्याइदिन सक्ने यस्तो प्रकारको समय हो। त्यसैले स्वास्थ्य क्षेत्र अलि न्यून तपाईहरुका लागि देखिएको छ। आज गरिष्ठ भोजनबाट बच्ने, यो भन्नुको मतलब यो हो। तपाईहरुले चुनौतीको सामना गर्नुपर्छ आफ्नो स्वाभिमानको रक्षाका लागि भन्ने पनि देखिएको छ। अरूले तपाईहरुलाई झुकाउन सक्छन् भन्ने खालको समय देखिएको छ। आजको दिनमा हरियो वा निलो रङको प्रयोग गर्दै दैनिक काममा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ। केही खुसी पनि मिल्दै जान्छ भन्ने खालको समय देखिएको छ। केही सङ्घर्ष गरेर अगाडि बढ्नुपर्छ। तपाईहरूले व्यावसायिक रूपमा भइरहेका विभिन्न चुनौती, विभिन्न समस्या आदिलाई हल गरेर अगाडि बढ्न सक्नुहुनेछ। वैदेशिक क्षेत्रमा तपाईहरू केन्द्रित भएर अगाडि बढ्ने महानुभावहरूका लागि उत्तम भाग्यबलको समय देखिएको छ। भन्नुको मतलब तपाईहरू कोही प्रवास क्षेत्रमै हुनुहुन्छ, आफूले आफ्नो व्यवसायमा अगाडि बढ्दै हुनुहुन्छ भने आज ठिकै समय देखिएको छ र अरूको काममा रहनेका लागि राम्रो समय हो, यसरी भन्न खोजिएको हो। आफन्त परिवारजन आफूबाट टाढिन सक्छन्। राम्रो बोले तापनि नजिकका व्यक्तिहरूमा नराम्रो भ्रम सृजना अरूले गरिदिन्छन् कि भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। आज अस्वाभाविक रूपमा खर्चको मात्रामा वृद्धि हुन सक्ने खालको संकेत देखिन्छ अथवा त्यो खर्चलाई चाहिँ कन्ट्रोल गर्ने प्रयास गर्नुभयो भने नै तपाईहरुलाई राम्रो होला। कुनै पनि काम गर्दा घर सल्लाह गरेर नै अगाडि बढ्नु राम्रो हुनेछ। तपाईहरूले विशेष क्षेत्रगत हिसाबमा कुरा गरौँ, सरकारी अथवा प्राइभेट जुनसुकै क्षेत्रमा पनि अलि तपाईहरू खटेर अगाडि बढ्नुपर्छ। त्यहाँनिर केही अप्ठ्यारा स्थितिहरू सृजना हुन सक्नेछन्। तपाईहरूलाई नराम्रो गर्न खोज्ने व्यक्तिहरू त्यस क्षेत्रमा ज्यादा हुनेछन्। श्रमिक वर्गका लागि न्यून भाग्यबलको समय देखिएको छ। आज चोटपटकबाट पनि बच्नुपर्ने खालको समय हो। सवारी साधन आदिको प्रयोगमा पनि अलि सचेतता अपनाउनुपर्छ। तपाईहरू कलाकारिता क्षेत्रमा हुनुहुन्छ, गीत सङ्गीत आदिका क्षेत्रमा हुनुहुन्छ भने सामान्य मन भुल्न सक्ने खालको समय चाहिँ हो, तर त्यहाँनिर पनि अरूलाई ज्यादा खुसी दिँदा दिँदै आफू दुखी बन्नुपर्ने अवस्था आउन सक्ने समय हो। प्रेमी प्रेमिकाका लागि आज मध्यम भाग्यबलको समय हो। तपाईहरूले अलि आफूले आफैलाई कन्ट्रोल गर्नुपर्छ। आज खेल क्षेत्रमा रहने व्यक्तिहरूका लागि न्यून भाग्यबलको समय हो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो वा निलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि वृष राशि, इष्टदेव बुध देवता, कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 50% रहन्छ।
लिब्रा तुला राशि।
तुला राशि हुने महानुभाव, आज तपाईहरुका लागि के कस्तो दिन छ, के गर्दा तपाईहरुलाई राम्रो हुन्छ सुन्दै अघि बढ्नुहोला। आज पनि शुक्ल पक्षको चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा रहने दिन हो। लाभस्थाने विविध लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। लाभस्थान भनेको आम्दानीसँग सम्बन्धित भाव हो। धन प्राप्त हुन्छ कि हुँदैन भन्ने कुरासँग सम्बन्धित र आफूभन्दा अग्रज दिदी दाजु आदिसँग सम्बन्धित भाव हो। आजको दिनमा तपाईहरूले सामान्य तरिकाले काममा अगाडि बढ्नुपर्नेछ।
ज्यादा फाइफुट्टी देखाउने व्यक्तिहरू आज तपाईहरुका नजिकमा पर्न सक्छन्, तर उनीहरूले बिस्तारै सबक सिक्छन्, बिस्तारै ज्ञान पाउँछन्। तपाईहरूले उनीहरूलाई केही न केही अर्थ उपदेश दिनुपर्ने अवस्था पनि आउन सक्ने समय हो। समय तपाईहरुका लागि निकै उत्साहवर्धक पनि देखिएको छ। श्रम गरेर अगाडि बढ्नुपर्छ। श्रमको उचित मूल्याङ्कन हुने समय तपाईहरुका लागि देखिन्छ। भन्नुको मतलब तपाईहरू आफू श्रम गरेर अगाडि बढ्ने हुनुहुन्छ अथवा अरूलाई खटाउने व्यक्ति हुनुहुन्छ भने पनि नराम्रो समय तपाईहरुका लागि होइन। आफूले गरेका कामबाट अरूलाई पनि फाइदा दिन सक्नुहुन्छ, अरूलाई पनि खुसी दिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। जति पनि उद्योगी व्यक्ति हुनुहुन्छ, व्यापार व्यवसायसँग सम्बन्धित त्यस्ता क्षेत्रहरूमा जोडिनु भएको छ अथवा व्यवसाय सञ्चालन गर्ने व्यक्ति हुनुहुन्छ भने उत्तम भाग्यबलको समय तपाईहरुका लागि हो। आज ग्राहक वर्गलाई सन्तुष्टि दिने प्रयास तपाईहरुको माध्यमबाट गर्नुपर्नेछ। तपाईहरूले आम्दानीका केही नयाँ नयाँ स्रोत फेला पार्न सक्ने खालको समय पनि देखिन्छ। आम्दानीमा भइरहेका विभिन्न समस्या आदिलाई, जस्तै पहिलेदेखि तपाईहरू मानसिक तनाव टेन्सनमा हुनुहुन्थ्यो भने अब त्यो टेन्सन अलि फुक्वा हुन सक्छ भन्ने हो। आजको दिनमा उठ्नुपर्ने रकमलाई उठाएर अघि बढ्नुपर्नेछ। हुन त फसेका धन रुपैयाँ पैसा आदिप्रति तपाईहरूको ध्यान केन्द्रित हुने समय देखिएको छ र आज केही प्रयास गर्दा अस्ति उदी पनि प्रयास गरिराख्नु भएको छ भने केही राम्रो हुने समय चाहिँ हो। सकारात्मक समय तपाईहरूका लागि देखिन्छ। त्यही भएर राम्रो समयमा आफू अगाडि बढिहाल्नुपर्छ। पितृधन आदिको उपयोगबाट तपाईहरूलाई केही राम्रो हुन सक्छ, केही लाभ मिल्छ भन्ने खालको समय पनि देखिएको छ। आध्यात्मिक विषयवस्तुप्रति तपाईहरूको ध्यान केन्द्रित हुँदै जान्छ अथवा अध्यात्मतर्फ तपाईहरू अग्रसर रहन सक्नुहुनेछ। तपाईहरूले पढ्ने लेख्ने कुनै पनि काममा ध्यान दिनुपर्छ अथवा पठन पाठन आदिका क्षेत्रमा रहने व्यक्तिहरू हुनुहुन्छ आफ्नो देश काल समय ठाउँ अनुसार भने उत्तम भाग्यबलको समय तपाईहरूका लागि हो। भन्नुको मतलब तपाईहरूले कहीँ न कहीँ खोज गरेर अगाडि बढ्नुपर्छ, आफूले अरूबाट केही ज्ञान लिएर अगाडि बढ्नुपर्छ र रिसर्च बेसमा अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ, यसरी भन्न खोजिएको हो। नयाँ ज्ञान पनि तपाईहरूले लिने समय भएकाले पनि राम्रो हुन्छ भन्न पनि खोजिएको हो। भाइ बहिनी वा छोराछोरी आदिलाई तपाईहरू अभिभावक वर्गले खुसी दिन सक्ने खालको समय पनि देखिएको छ। परिवारमा सुधारको सम्भावना जस्तै सम्बन्धको हिसाबले देखिएको छ। आज कुनै पनि प्रशासनिक कामबाट आफू निष्क्रिय हुनुहुन्छ भने पनि पछिको कामका लागि आज योजना बनाउन पर्ने खालको समय देखिएको छ। सामाजिक कामप्रति तपाईहरूको दिलचस्पी रहन सक्ने खालको समय देखिएको छ अथवा समाजसेवामा रहने व्यक्तिलाई उत्तम भाग्यबलको समय पनि हो। खेल क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि आफूले निकै आफ्ना रणनीतिलाई परिवर्तन गरेर अगाडि बढ्नुपर्छ। उत्तम भाग्यबल तपाईहरूका लागि देखिएको छ। वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि मध्यम भाग्यबलको समय हो। आफूले गरेको मेहनतको फल पाउन सक्नुहुनेछ। स्वास्थ्यलाई विशेष सुधार गरेर अगाडि बढ्नुहोला। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो वा ध्वासे रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेव शुक्र देवता, कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 65% रहन्छ।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने महानुभाव, आजको दिन तपाईहरूका लागि के कस्तो छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा जानकारी दिइनेछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरूको आफ्नो राशिबाट दशम भावमा कर्मक्षेत्रमा शुक्ल पक्षको चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल मिल्दैछ। आज तपाईहरूले केही नयाँ शैलीको प्रयोग गर्नुपर्छ। दशम भाव भनेको पिता सरकारसँग जोडिएको क्षेत्र हो, रोजगारसँग सम्बन्धित क्षेत्र हो भने तपाईहरूलाई केही लाभ हुन्छ कि हुँदैन भनेर हेर्ने भावमा नै चन्द्रमा ग्रह रहने देखिन्छ।
कर्म कस्तो छ भनेर हेर्ने भाव भनेकै दशम भाव हो। त्यसैले आजको दिनमा जति कर्मलाई सुधार गर्नुहुन्छ त्यति नै तपाईहरूमा लाभमा वृद्धि हुनेछ। र आजको दिनमा पैतृक धन सम्पत्ति आदिको प्रयोग गरेर काम गर्ने महानुभावहरूका लागि पनि राम्रो समय देखिएको छ। मान्यजन आदिबाट साथ र सहयोग, मान्यजनबाट केही हौसला मिल्ने समय पनि रहेको छ। सेवा शुश्रूषा अरूबाट तपाईहरूले प्राप्त गर्ने अथवा आफूले पनि घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूको चित्त बुझाइदिनु पर्ने खालको समय पनि रहेको छ। चाकरीमा समय दिनुपर्ने हुन सक्छ, यसरी भन्न खोजिएको हो। धनागमका बाटाहरू खोल्ने समय अथवा धनागमका क्षेत्रमा भइरहेका विविध समस्या आदिलाई हल गर्ने खालको समय पनि तपाईहरूका लागि देखिएको छ। तपाईहरूले आफूभन्दा नजिकका व्यक्तिहरूबाट पनि केही लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि देखिएको छ। मौकाको फाइदा उठाउन खोज्ने व्यक्तिहरूबाट अलि सजग रहनु राम्रो हुनेछ। अरूलाई प्रभावमा पारेर काम तपाईहरूले बनाउन सक्नुहुन्छ भन्ने समय पनि देखिएको छ। कृतिमा अनि काम गरेर लाभ लिने समय हो भनेर भन्न मिल्छ। आम्दानीका क्षेत्रमा भइरहेका विविध चुनौती र समस्यालाई पनि तपाईहरूले हल गरेर अगाडि बढ्न पाउँदा खुसी महसुस गर्न सक्नुहुनेछ। पहिलेदेखि गर्दै भन्दै आइरहेका, पहिलेदेखि गरेका कामलाई तपाईहरू सफल बनाएर अगाडि बढ्न सक्ने समय पनि हो भने आजको दिनमा अरूको मूल्याङ्कन तपाईहरूले गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि देखिएको छ। आज रातो वा सिन्दुरे रङको प्रयोग गर्दै आफ्ना काममा अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ, केही खुसी मिल्छ भन्ने खालको समय पनि देखिएको छ। माया प्रेमको गाँठो कसिलो बनाउन सक्ने खालको समय पनि तपाईहरूका लागि देखिन्छ अथवा प्रेमी प्रेमिकाका लागि राम्रो समय तपाईहरूका लागि हो। उत्तम भाग्यबलको समय प्रेम क्षेत्रमा रहनेलाई देखिन्छ। आजको दिनमा सरकारी क्षेत्रमा रहने महानुभावहरूले पनि केही फुर्सदिलो समय पाउन सक्ने हो अथवा तपाईहरूले बेलुकाको समयमा चाहिँ अलिकति ज्यादा दिमाग ख्याउनु पर्ने खालको समय पनि देखिएको छ। आजको दिनमा तपाईहरूले नयाँ शैली प्रयोग गरेर काममा अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि देखिएको छ। धेरै व्यक्तिहरूलाई प्रभावमा पारेर काम गर्नुपर्ने खालको समय चाहिँ आज तपाईहरूमा देखिएको छ। थप स्फूर्तिपनामा वृद्धि हुनेछ। सिस्टममा काममा अगाडि बढ्न तपाईहरू रुचाउन सक्ने खालको समय पनि देखिएको छ। खेल क्षेत्रमा रहनेका लागि उत्तम भाग्यबलको समय हो। आफूले अरूबाट मन जित्न सक्नुहुनेछ। वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि मध्यम भाग्यबलको समय हो। तपाईहरूले गरेको कामबाट मध्यम लाभ लिन सक्नुहुन्छ र प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले आफूले गरेको कामबाट खुसी पनि हुन सक्नुहुन्छ भने अरूलाई पनि खुसी दिन सक्नुहुन्छ। तपाईहरूले स्वदेशबाट केही कागजपत्रहरू एप्लाई गर्दै हुनुहुन्छ भने पनि आजको दिन तपाईहरूलाई नराम्रो चाहिँ होइन। प्रेमी प्रेमिकाका लागि पनि ठिकै हो। गृहिणी वर्गलाई पनि राम्रै समय छ। विद्यार्थीलाई पनि ठिक छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो वा सिन्दुरे रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेव मंगल देवता, कार्यसिद्धि मन्त्र ओम अम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 70।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने महानुभावहरू आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरुका लागि दिन शुभ हुन्छ, पूरा जानकारी दिइँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि तपाईहरुको आफ्नो राशिबाट शुक्ल पक्षको चन्द्रमा नवम भावमा भाग्य भावमा रहने दिन हो। नवम स्थाने नृप लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज तपाईहरूले जस्तै नवम भाव भनेको धर्म कर्मसँग सम्बन्धित भाव पनि हो, चन्द्रमा ग्रह रहने दिन हो। उच्च विद्यासँग सम्बन्धित भाव हो, गुरु भक्तिसँग सम्बन्धित भाव, दैवीय सहायता मिल्छ कि मिल्दैन र तीर्थयात्रासँग सम्बन्धित भाव पनि हो। आजको दिनमा तपाईहरूमा सकारात्मक सोच, सकारात्मक चिन्तन ज्यादा हुन्छ भन्ने समय पनि हो र सही ठाउँमा तपाईहरूले सही निर्णय लिन सक्नुहुन्छ भन्ने खालको समय पनि देखिएको छ। आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको समय पनि देखिएको छ। आजको दिनमा घरमा राम्रो वातावरण बनाएर काममा अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि देखिएको छ। आज तपाईहरूले चाहिँ घृणा फैलाउन खोज्ने व्यक्तिहरूबाट अलि दूर रहनुपर्छ, टाढा रहनुपर्छ। यस्तो प्रकारको समय हो। आत्मविश्वास वृद्धि तपाईहरूमा हुन्छ भने शीघ्र निर्णय गर्ने क्षमतामा अभिवृद्धि हुने समय पनि रहेको छ अथवा सही तपाईहरूले निर्णय लिन पनि सक्नुहुनेछ। भन्नुको मतलब अरूबाट पनि केही कुराहरू बुझेर जानेर अगाडि बढ्न तपाईहरू रुचाउने समय हो। भए कुनै पनि काम बिग्रिहाल्छ कि भनेर अलिकति बुझ्नु यो तपाईहरूको धर्म पनि हो। आज धार्मिक क्षेत्रप्रति तपाईहरू जति पनि केन्द्रित हुनुहुन्छ आत्मिक शान्ति तपाईहरूलाई मिल्छ। केही अप्ठ्यारो परिरहेको थियो भने राम्रो हुँदै जान सक्ने अथवा आनन्दको अनुभूति हुने यस्तो प्रकारको समय देखिएको छ। सामाजिक वा सांस्कृतिक काममा तपाईहरू सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूमा छुट्टै प्रकारको एनर्जी, छुट्टै प्रकारको तपाईहरूमा चाहिँ शक्तिमा वृद्धि हुने समय देखिएको छ। यश सम्मान र प्रतिष्ठामा वृद्धि हुँदै जाने समय हो। तपाईहरूले गरेको मेहनत अनुसार नै वृद्धि हुन्छ सफलतामा भन्ने हो। परोपकार क्षेत्रमा पनि तपाईहरूको दिलचस्पी रहने समय देखिन्छ अथवा अरूको उद्धार गर्न पाए, अरूबाट केही आशीर्वाद लिन पाए हुन्थ्यो भन्ने भाव पनि तपाईहरूमा पैदा हुनेछ। मनोरञ्जनमा पनि तपाईहरू ध्यान केन्द्रित गरेर अगाडि बढ्ने हो भने आजको दिनमा मान्यजनबाट पनि तपाईहरूलाई केही आशीर्वाद मिल्न सक्छ। अरूबाट केही तपाईहरूलाई राम्रो हुने अभिभावक वर्गबाट केही सहयोगको अपेक्षा तपाईहरूले गर्न सक्नुहुनेछ। आतिथ्य ग्रहण गर्ने समय पनि हो भने आज केही मिष्ठान्न भोजनप्रति तपाईहरूको दिलचस्पी रहन सक्छ। केही राम्रै खाउँ राम्रै लगाउँ भन्ने यो प्रकारको भाव तपाईहरूमा पैदा हुने खालको समय पनि देखिएको छ। कतै लगानी गर्ने वातावरण पनि तपाईहरूले खोज्न सक्ने खालको समय हो। कतै आफूसँग भएको धन रुपियाँ पैसा लगानी गर्न पाए हुन्थ्यो भन्ने भाव पनि आउन सक्छ भने आज धन रुपियाँ पैसा कमाइरहने व्यक्तिहरूले पनि अलिकति थोरै भए पनि मेहनत गरौँ, थोरै भए पनि चाहिँ बचत गरौँ भन्ने यो प्रकारको भाव राख्ने समय हो। क्षेत्रगत हिसाबमा अगाडि बढ्दा खेल क्षेत्रमा रहनेलाई उत्तम भाग्यबलको समय देखिएको छ। आज तपाईहरूमा साहस र ऊर्जामा वृद्धि हुन्छ भन्ने समय पनि देखिएको छ। आज तपाईहरूले अरूबाट चाहिँ टिम वर्क गरेर अगाडि बढ्नुपर्ने समय हो। वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि मध्यम भाग्यबलको समय देखिन्छ। तपाईहरूले पनि सामान्य चाहिँ लाभ लिन सक्नुहुन्छ। आफूले गरेको काममा घरिघरि असन्तुष्टिपना तपाईहरूमा रहन्छ। स्वास्थ्यलाई सुधार गरेर अगाडि बढ्नुपर्छ। स्वास्थ्य क्षेत्र मध्यम तपाईहरूका लागि देखिन्छ। प्रेमी प्रेमिकाका लागि उत्तम भाग्यबलको समय हो। एक अर्कालाई बुझ्ने समय हो भने शिक्षा क्षेत्रमा रहनेलाई उत्तम भाग्यबलको समय हो। केही खोज गर्ने र तपाईहरूले आफूसँग भएको ज्ञानको विस्तार गर्ने समय हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो वा सेतो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कर्कट राशि, इष्टदेव बृहस्पति देवता, कार्यसिद्धि मन्त्र ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 65% रहन्छ।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने महानुभाव, आज तपाईहरूका लागि दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा जानकारी दिइँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज शुक्ल पक्षको चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा रहने दिन हो। आठौं भाव भनेको अलिकति सङ्कटसँग सम्बन्धित भाव हो, अलिकति कष्ट र तपाईहरूले चाहिँ गुप्त तरिकाले काम गर्नुपर्ने भाव हो। विदेशसँग सम्बन्धित जोडिएको भाव पनि हो भने गुप्त रोग, गुप्त धन, गुप्त विद्या, तन्त्र मन्त्रसँग सम्बन्धित भाव हो। त्यसैले आज कुनै पनि व्यक्तिगत काम गर्दा हेलचाक्रै पटक्कै गर्नु हुँदैन। जति तपाईहरू धैर्यवान बन्नुहुन्छ, जति संयमी बन्नुहुन्छ, त्यति नै तपाईहरूलाई लाभ मिल्छ। जति तपाईहरूले लतरखाजी गर्नुहुन्छ, यति गर्दा भइहाल्छ, यहाँभन्दा धेरै म गर्दिनँ भनेर तपाईहरूले चाहिँ बेलैमा काम छोडिदिनुहुन्छ अथवा सानोतिनो समस्यामा परेर तपाईहरू ज्यादा चिन्तामा मात्रै डुब्नुहुन्छ अनि आफू चाहिँ केही न केही मनलाई कन्ट्रोल गरेर फेरि काममा अगाडि बढ्नुहुन्न भने तपाईहरू त्यतिमै मात्रै सीमित बन्न सक्ने समय हो। तर आज जसले अलिकति आफ्ना इष्टदेवको स्मरण गर्नुहुन्छ र आफ्ना अग्रज व्यक्तिहरूबाट, घरमा वृद्ध वृद्धाबाट आशीर्वाद लिएर काममा अगाडि बढ्नुहुन्छ, तपाईहरूमा चाहिँ थप ऊर्जामा वृद्धि हुन्छ। सवारी साधन आदिको प्रयोग गर्दा आजको दिनमा निकै सचेतता अपनाउनुपर्छ, निकै कन्ट्रोल गर्नुपर्छ। आफूले कतै यात्रा गर्दा पनि होस पुर्याउनु पर्ने खालको समय देखिएको छ। चोटपटकबाट तपाईहरूले बच्नु पर्ने खालको समय, धारिला हात हतियार आदिको प्रयोगबाट बच्नु पर्ने खालको समय देखिएको छ। पहिलेका समस्या आदिलाई सुधार गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि तपाईहरूका लागि देखिएको छ। व्यावसायिक काममा सक्रिय रहने महानुभावहरूले पनि आफूले आफैलाई सुधार गर्नुपर्छ। व्यवसायका क्षेत्रमा केही न केही सानातिना समस्याहरू, सानातिना झन्झट तपाईहरूमा आइदिन सक्ने खालको समय देखिएको छ। अथवा तपाईहरूले ग्राहक वर्गलाई खुसी दिनका लागि व्यापारी वर्गले अलि असक्षम बन्न सक्नुहुन्छ कि अरूलाई प्रसन्न बनाउनका लागि आफू चुकिन्छ कि भन्ने खालको समय देखिएको छ। आजको दिनमा तपाईहरूले अलिकति सादगी जीवन व्यतीत गर्नुपर्ने खालको समय पनि देखिएको छ। तडक भडकमा तपाईहरूले ध्यान नदिनुहोला। आज हरियो वा हल्का कालो अथवा निलो यस्ता प्रकारका कलरहरू प्रयोग गरेर अगाडि बढ्नुहुन्छ भनेपछि तपाईहरूमा भइपरि आउने विभिन्न चुनौती समस्याहरूमा केही सुधार हुन्छ र तपाईहरूलाई राम्रो हुँदै जान्छ। आर्थिक कारोबार गर्दै गर्दा निकै होस पुर्याउनुपर्छ। धेरै ठुल्ठुलो आर्थिक कारोबारहरूमा केही असर तपाईहरूमा रहन सक्छ। केही तपाईहरूले भने भन्दा विपरीत काम आफूबाट हुन सक्छ। माया प्रेममा एक अर्कालाई अविश्वास नगर्नुहोला। आज केही न केही उनीहरूको चाहिँ समस्यालाई बुझेर अगाडि बढ्नुहोला। नभए प्रेमी प्रेमिकाका लागि प्रेम क्षेत्र अलि कमजोर देखिएको छ। आज न्यून भाग्यबल तपाईहरूका लागि प्रेम क्षेत्रमा देखिन्छ। आज वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि चाहिँ उत्तम भाग्यबल देखिन्छ। भन्नुको मतलब तपाईहरूले अरूको काम गर्दै हुनुहुन्छ, आफ्नो जन्म ठाउँभन्दा टाढा हुनुहुन्छ भने तपाईहरूका लागि नराम्रो समय होइन, तर अलिअलि भनाइ चाहिँ खानुपर्छ। थोरै तपाईहरूको मन चाहिँ खिन्न रहला, तर पनि कामबाट राम्रै हुन्छ, यस्तो देखिएको छ। खेल क्षेत्रमा रहने व्यक्तिहरूका लागि न्यून भाग्यबलको समय हो। तपाईहरूमा घरिघरि कहाँ जाउँ, के गरौँ, कसो गरौँ यस्तो चाहिँ रहन सक्छ। र आज तपाईहरूले चाहिँ आफ्नो टिमलाई राम्रो बनाउन कोसिस गर्नुपर्छ। गीत सङ्गीत आदिका क्षेत्रमा रहने व्यक्तिहरूले आज अलि संयमी बन्नुपर्छ। बोल्दा, हिँड्दा, खाँदा अरूले तपाईहरूको आलोचना गर्न सक्छन्, यो कुरामा ध्यान दिनुहोला। सरकारी पद ओहदामा रहने व्यक्तिहरूले पनि आज निकै सतर्क रहनुपर्छ। सानो गल्तीले आफूले पछुताउनु पर्ने हुन सक्नेछ। श्रमिक वर्गले आज न्यून भाग्यबलको समय भएका कारणले गर्दा मेहनत ज्यादा, परिश्रम को फल कम मिल्न सक्छ। शिक्षा क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि आज न्यून भाग्यबल देखिएको छ। निकै मेहनत गर्नुपर्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो वा कालो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेव शनि देवता, कार्यसिद्धि मन्त्र ओम सम शनैश्चराय नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 50% रहन्छ।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने महानुभाव, आज तपाईहरूका लागि दिन के कस्तो रहन्छ के गर्दै जाँदा दिन शुभ हुन्छ पूरा जानकारी दिइनेछ, श्रवण गर्नुहोला। आज पनि तपाईहरुको आफ्नो राशिबाट शुक्ल पक्षको चन्द्रमा सातौं भावमा रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज तपाईहरूले अन्य व्यक्तिहरूबाट केही सहयोग लिन सक्नुहुनेछ। सातौं भाव भनेको विवाहसँग सम्बन्धित भाव हो, दैनिक रोजगारसँग सम्बन्धित भाव हो, व्यापार पार्टनरसिप काम शक्तिसँग सम्बन्धित भाव हो। त्यसैले आज साझेदारी रूपमा कुनै पनि काममा अगाडि बढ्ने महानुभावहरूले सम्बन्धलाई सुधार गर्न सक्ने समय देखिएको छ। अथवा तपाईहरूमा त्यो खुबी हुन सक्छ अथवा दोस्रो व्यक्तिमा केही लचकतापन आउने समय देखिन्छ अथवा उनीहरू केही एग्रेसिभ भइहाले तापनि तपाईहरूले उनीहरूलाई कन्ट्रोल चाहिँ बनाउन सक्नुहुन्छ भन्ने समय पनि देखिन्छ र तपाईहरूको मन पनि प्रसन्न हुँदै जानेछ। आज ज्ञान सिक्ने मौका तपाईहरूलाई मिल्नेछ। नयाँ नयाँ तरिकाले तपाईहरूले ज्ञान आफूले लिन सक्नुहुन्छ भन्ने हो। तपाईहरू व्यावसायिक यात्रामा अगाडि बढ्ने महानुभावहरूका लागि नराम्रो समय होइन। कतै लामो दूरीको यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि राम्रो हो, तर व्यावसायिक सिलसिलामा अगाडि बढेको हुनुपर्नेछ। दाम्पत्य जीवनमा केही रमाइलोपन तपाईहरूमा देखिन सक्ने समय हो अथवा तपाईहरूमा भइरहेका विविध चुनौती, शङ्का, उपशङ्का, झै झमेला आदिलाई कन्ट्रोल गरेर अगाडि बढ्न सक्नुहुनेछ। आज थोरै बोल्नुपर्छ, धेरै काममा आफू व्यस्त रहने प्रयास गर्नुपर्छ। आज बाहिरी कुरामा ज्यादा दिमाग लगाउनु भन्दा पनि आफ्नो काममा ध्यान दिएर दिमाग लगाएर अगाडि बढे तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय देखिएको छ। आज प्रेम र मित्रतालाई तपाईहरूले पहिलो प्राथमिकता दिनुपर्ने अवस्था पनि आउन सक्छ। यदि तपाईहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने तपाईहरूलाई चाहिँ केही राम्रो हुन सक्ने भएका कारणले पनि आजको दिनमा केही घुमघाम अथवा भेटघाटको वातावरण मिलाउने कोसिस गर्न सक्ने खालको समय पनि देखिएको छ अथवा यस्तो प्रकारको भाव विचार तपाईहरूमा रहने देखिन्छ। सुख दुःखमा साथ दिने व्यक्तिहरू भेट्न सक्ने अथवा सुख दुःखमा पहिले पहिले साथ दिएका व्यक्तिहरूलाई तपाईहरूले सम्झिने यस्तो प्रकारको समय रहेको छ। आज केही नयाँ आशा पलाउने समय पनि हो भने तपाईहरूले चाहिँ जति पनि दम्पतिले एक अर्कालाई बुझ्नु भएको थिएन आज बुझ्ने प्रयास हुनेछ। भौतिक साधन जुटाउने प्रयास तपाईहरूमा हुन सक्नेछ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै तपाईहरू कुनै पनि प्राइभेट क्षेत्रमा हुनुहुन्छ अथवा आफ्नै काममा तपाईहरू व्यस्त हुनुहुन्छ भने तपाईहरूका लागि राम्रो समय देखिन्छ। सरकारी क्षेत्रमा रहने व्यक्तिहरूले चाहिँ अलि आफ्नो कामबाट टाढा रहन पाए हुन्थ्यो भन्ने यो प्रकारको भाव आउन सक्छ, तर काम गरिरहने व्यक्तिहरूले चाहिँ कामलाई सफल चाहिँ बनाउन सक्नुहुन्छ भन्ने समय हो। अब यसरी हेर्दा तपाईहरूका लागि सरकारी क्षेत्रमा रहनेलाई मध्यम भाग्यबलको समय देखिन्छ। आफ्नो देश काल ठाउँ अनुसार अगाडि बढेको तपाईहरू हुनुहुन्छ भनेको कुरामा हो यो। आजको दिनमा शिक्षा क्षेत्रमा रहने व्यक्तिहरूका लागि आज नराम्रो समय होइन। तपाईहरूले आफूले केही खोज पनि गर्नुपर्छ, केही जान्ने प्रयास गर्नुपर्छ, बुझ्ने प्रयास गर्नुपर्छ भन्ने समय हो। अथवा साथीभाइ आदिसँग केही घुलमिल हुन सक्ने, उनीहरूको ज्ञान आफूले लिने खालको समय पनि देखिएको छ। राजनीतिप्रति चासो रहन सक्छ अथवा राजनीति क्षेत्रमै रहने व्यक्तिहरूका लागि पनि राम्रो समय हो। समाज सेवा गरेर अगाडि बढ्ने व्यक्तिहरूले लाभ लिन सक्नुहुनेछ। गृहिणी वर्गमा केही चुनौतीहरू देखिएका थिए भने ती चुनौतीहरूलाई निमिट्यान्न पार्ने समय पनि हो। आफ्नो क्षेत्रमा साख कायम गर्न सक्नुहुन्छ। तपाईहरूका लागि जस्तै वैदेशिक क्षेत्रमा रहनेलाई पनि राम्रो भाग्यबलको समय हो भने खेल क्षेत्रमा रहने व्यक्तिहरूलाई पनि आज केही उत्साहमा वृद्धि हुन सक्छ, केही लाभ तपाईहरूलाई पनि हुने संकेत देखिन्छ। दिन शुभ छ, राम्रै तरिकाले अघि बढ्नुहोला। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे वा सिन्दुरे रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कन्या राशि, इष्टदेव शनि देवता, कार्यसिद्धि मन्त्र ओम सूर्य सुताय नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 65% रहन्छ।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभाव, आजको दिन तपाईहरुका लागि के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरुको दिन शुभ हुन्छ, पूरा जानकारी दिइनेछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरुको आफ्नो राशिबाट छैटौं भावमा शुक्ल पक्षको चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। छैटौं भाव भनेको विशेष रोग, ऋण, शत्रुसँग सम्बन्धित मात्रै भाव होइन कि मामूली पक्षसँग सम्बन्धित भाव पनि हो, नोकरीसँग सम्बन्धित भाव पनि हो। र तपाईहरुले चाहिँ अलिकति काहीँ न काहीँ सरसामग्री आदिको सुरक्षा हुन्छ कि हुँदैन भन्ने भाव पनि हो। त्यसैले आजको दिनमा आफूसँग भएका चिजवस्तु आदिको सुरक्षा चाहिँ गर्नुपर्छ। हुन त नराम्रो समय त होइन, शत्रु पक्षलाई तपाईहरुले सबक सिकाउने समय पनि देखिएको छ। काममा अधिकारका लागि प्रतिस्पर्धा गर्नु पर्ला भन्नुको मतलब तपाईहरुले आफूले प्रतिस्पर्धा गरेर कुनै पनि काममा अगाडि बढ्दा राम्रो पनि हुन्छ। आफूले त्यत्तिकै दोधारे तरिकाले बस्नु हुँदैन, काममा लागि चाहिँ पर्नुपर्छ। यो कुरामा ध्यान दिनुहोला। रेस, राग र आवेगलाई जति नियन्त्रण गर्नुहुन्छ नि त्यति नै आजको दिनमा तपाईहरुका लागि राम्रो हुँदै जान्छ र तपाईहरु सफल पनि बन्न सक्नुहुन्छ भन्ने यस्तो देखिएको छ। आज मित्रवर्ग आदिबाट नराम्रो हुने समय होइन, अथवा मित्रवर्गलाई तपाईहरुले केही खुसी पनि बनाउन सक्नुहुन्छ। उनीहरूबाट आफूले केही नयाँ नयाँ कुराहरू लिन पनि सक्नुहुन्छ। ज्ञानदेखि लिएर भौतिक चिजवस्तु आदि प्राप्त पनि गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय देखिएको छ। तपाईहरुले जान्ने बुझ्ने आदिका कुनै पनि काममा सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय हो। आर्थिक लगानीका लागि तपाईहरु सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि देखिएको छ। अथवा आफूले कतै लगानी गर्न चाहँदै हुनुहुन्छ भने झ्याप्पै अगाडि नबढेर अलि जानेर बुझेर अथवा जान्ने बुझ्ने आदिको राय लिएर नै अगाडि बढ्नुभयो भने तपाईहरु सफल बन्न सक्नुहुनेछ। आजको दिनमा समयको महत्त्वलाई तपाईहरुले बुझ्नुपर्नेछ। मनोरञ्जनात्मक क्षेत्रमा तपाईहरुको ध्यान केन्द्रित हुने समय पनि देखिएको छ। वैदेशिक यात्राको लाभदायक समय हो, तर अब यसो भन्दै गर्दा तपाईहरुले पहिलेदेखि काम थाल्नु भएको छ विदेशसँग सम्बन्धित भने चाहिँ हुन सक्छ भनेर चाहिँ भन्न मिल्छ, तर हेलचेक्र्याइँ गरेको हुनु हुँदैन। तपाईहरुले सही नियममा चाहिँ अगाडि बढ्नुपर्छ। नियम मिच्नतिर लाग्नुभयो भने फेरि अप्ठ्यारोमा पर्न सकिन्छ। व्यावसायिक यात्राको सम्भावना तपाईहरुका लागि हो अथवा व्यापार व्यवसाय आदिको क्षेत्रमा रहने व्यक्तिहरूका लागि उत्तम भाग्यबलको समय देखिएको छ। आफ्नो व्यवसायलाई सही बनाउन सक्नुहुन्छ। ग्राहकवर्गलाई आफूतिर केन्द्रित गर्ने यो महत्त्वपूर्ण समय देखिएको छ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै तपाईहरु कुनै पनि सरकारसँग सम्बन्धित जोडिएका त्यस्ता क्षेत्रहरूमा रहेर काम गर्दै हुनुहुन्छ भने आज उत्तम भाग्यबलको समय तपाईहरुका लागि देखिन्छ। कतै तपाईहरुले कामबाट थोरै भए पनि फुर्सद पाउने प्रयास गर्न सक्ने समय पनि हो अथवा प्राइभेट क्षेत्रमा रहने व्यक्तिहरूले चाहिँ अलि ज्यादा आफू व्यस्त रहनुपर्ने खालको समय पनि रहेको छ। तपाईहरुले श्रमिक वर्ग हुनुहुन्छ भने तपाईहरुका लागि पनि उत्तम भाग्यबलको समय देखिन्छ। तपाईहरु रोजगारको खोजीमा रहने महानुभावहरूका लागि चाहिँ मध्यम भाग्यबलको समय देखिएको छ। तपाईहरुले चाहिँ अत्याधिकै दौडधुप गर्नुपर्छ, निकै सोस फोर्स लगाउनु पर्ने खालको समय पनि रहेको छ। राजनीतिमा चासो देखाउने व्यक्तिहरूका लागि अलिक केही राहत मिल्न सक्छ अथवा राजनीतिक क्षेत्रमा तपाईहरुलाई केही दिलचस्पी पनि रहन सक्नेछ। गृहिणी वर्गका लागि राम्रो समय हो। घर आएसी काम धन्दामा तपाईहरुलाई पनि उत्तम भाग्यबलको समय देखिएको छ। तपाईहरुले अरूलाई सम्झाउन बुझाउन सक्नुहुन्छ। बेलुकातिर चाहिँ अलि बाणीमा कन्ट्रोल पनि गर्नुपर्छ है भन्ने समय पनि हो। आजको दिनमा स्वास्थ्यको दृष्टिकोणले उत्तम भाग्यबलको समय देखिएको छ। तपाईहरुका लागि नराम्रो समय चाहिँ होइन। आज आफूले चाहिँ मन कन्ट्रोल पनि गरेर अगाडि बढ्न सक्नुहुन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो वा सेतो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मेष राशि, इष्टदेव बृहस्पति देवता, कार्यसिद्धि मन्त्र ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 70% रहन्छ। सबैको दिन शुभ रहोस्। भिडियो सेयर गरिदिनु होला। धन्यवाद।